धनसिंहपुर प्रवासी युवा समितिले टीकापुर नगरपालिका वार्ड नम्बर 8 स्थित धनसिंहपुर स्वास्थ्य चौकीलाई दुईवटा लास राख्ने मर्चरी च्याम्बर, एक थान डिस्प्ले बोर्ड र एक थान प्रोजेक्टर उपलब्ध गराएको छ। धनसिंहपुरमा 15 जना विपन्न परिवारलाई 25 किलो चामल, दाल, तेल लगायतका खाद्यान्न सामग्री पनि दिएको छ। टीकापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा स्वास्थ्य चौकीका अध्यक्ष दीर्घबहादुर ठकुल्लाले रोजगारीका लागि विदेशिएर पनि आफू जन्मेको माटो र घरलाई सम्झेर सहयोग गर्ने युवाहरू र तिनका परिवारलाई धन्यवाद दिनुभयो। यी सामग्रीले टीकापुर नगरपालिका र छिमेकी पालिकालाई समेत सहयोग पुग्ने बताउनुभयो।
कामको सिलसिलामा प्रवासमा बसिरहँदा पनि आफ्नो ठाउँ, आफ्नो देशको चिन्ताका साथ हाम्रो पनि समाजका लागि केही उत्तरदायित्व छ है भन्ने जुन भावनाको विकास गर्नुभएको छ, सर्वप्रथम यो असाध्यै सराहनीय काम हो।
टीकापुरका स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावलले यस्ता सामान पाउन दात्री निकायको मुख ताक्नुपर्ने अवस्था रहेकोमा वैदेशिक रोजगारीमा गएका युवाबाट सहयोग जुट्नु सराहनीय काम भएको बताउनुभयो। सत्य कर्णाली सामुदायिक वनका अध्यक्ष तथा समाजसेवी जितराम चौधरीले आफ्नो खाना खाजा कटाएर समाजका लागि योगदान गरेको र अन्य सामाजिक काममा पनि सहयोग गरेकोमा प्रवासी युवाहरूलाई धन्यवाद दिनुभयो।
खाना खर्च कटौती गरेर उहाँहरूले यो समाजको लागि केही गर्नुपर्छ भन्ने उहाँहरूले जुन एउटा आफ्नो समितिमा जुन छलफल गर्नुभयो, उहाँहरूले छलफल गरेर यस खालको सामग्री हाम्रो क्षेत्रमा आवश्यकता छ।
स्थानीय समाजसेवी योगेन्द्र साउद, पदमराज जोशी, टेकबहादुर साउद, टीकाराम चौधरी लगायतका व्यक्तिहरूले आजकल युवा जति विदेशमा हुने र घरमा कोही मर्दा परदेशी नफर्किँदासम्म लास जोगाउन कठिन भइरहेका बेला यो सहयोग अमूल्य भएको बताउनुभयो। यहाँका 44 जना युवाहरूबाट संकलन भएको 4,25,000 रुपियाँबाट यी सामानहरू खरिद गरिएका र 19,000 रुपियाँ बचत रहेको गोविन्द चौधरीले बताउनुभयो। सहयोग जुटाउने मध्येका एक युवा विष्णु ठकुल्लाले स्थानीय स्वास्थ्य संस्थाको क्षमता बढोस् र नागरिकले सेवा पाउन् भन्ने उद्देश्यले सहयोग गरेको बताउनुभयो। प्रवासी युवा तथा सामान हस्तान्तरण कार्यक्रमका अध्यक्ष दीपक विकले युवाले सहयोग जुटाएर किने पनि संरक्षण गरेर सबैले सहज रूपमा उपयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा आर्थिक सहयोग गर्ने युवा तथा तिनका परिवारलाई दोसल्ला ओढाई प्रमाणपत्र दिएर सम्मान गरिएको छ। विभिन्न देशमा बसोबास गर्ने युवाले 5 वर्ष अघि स्थापना गरेको धनसिंहपुर प्रवासी युवा समितिले 2078 सालमा एम्बुलेन्स उपलब्ध गराएको थियो। एम्बुलेन्सबाट 468 जनाले सेवा लिइसकेका स्वास्थ्य चौकी प्रमुख एम बहादुर शाहले जानकारी दिनुभयो।